कास्कीको हेम्जामा सोमबारदेखि आठौं हेम्जा आलु महोत्सव सुरु भएको छ। महोत्सवको उद्घाटन गर्दै कास्कीका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद मैनालीले किसानहरू व्यावसायिक रूपमा कृषि खेतीमा लाग्नुपर्नेमा जोड दिनुभयो। महोत्सव स्थलमा हेम्जाका कृषकहरूबाट उत्पादित आलुबाट 30 टनको थुप्रो बनाइएको छ। आलुको थुप्रोबाट इच्छुक ग्राहकले प्रति किलो 32 रुपैयाँमा आलु खरिद गरेर लान सक्ने कृषक संयोजक जयराम तिमल्सिनाले बताउनुभयो।
जम्मा जम्मी आलु टोटल 30 टन जति जम्मा गरिएको छ र यो 30 टन जतिको पहाड हामीले निर्माण गरेका छौँ। आलु कृषकबाट हामीले 29को 28को दरले खरिदेर यहाँ चाहिँ 32को दरले बेच्ने चाहिँ व्यवस्था मिलाएका छौँ।
महोत्सव अवधिभर झन्डै 25 लाखको आलु बिक्री हुने अनुमान गरिएको छ। किसान र उपभोक्ता बीचको सिधा सम्पर्क गराउनका लागि महोत्सव आयोजना गरिएको महोत्सवका प्रचार प्रसार संयोजक प्रकाश चन्द्र सापकोटाले बताउनुभयो।
जुन बजारमा हामीले जुन आलु लिएर जान्छौँ, किसान र क्रेता र विक्रेता बिचको जुन सम्बन्ध हामीले कायम गर्नको लागि, सम्बन्ध सुमधुर गर्नको लागि, सिधा सम्पर्क गर्नको लागि हामीले आलु महोत्सव आयोजना गरेका हौँ।
महोत्सवको आकर्षणका रूपमा आलु तथा ताजा तरकारीहरूको बृहत प्रदर्शनी, आलुको पहाड निर्माण, आलुका विभिन्न परिकारहरू, ताजा तरकारी प्रदर्शनी, बाल उद्यान, विविध सांस्कृतिक कार्यक्रम, नृत्य प्रतियोगिता, हास्य कलाकारको प्रस्तुति लगायत छ। महोत्सवमा सेती नदी राफ्टिङ, जिप फ्लाइङ, बन्जी जम्पको टिकट उपलब्ध गराइने आयोजकले जानकारी दिए। महोत्सवमा 12 आलुका परिकार, 30 कृषि प्रविधि प्रदर्शनीमा राखिएको छ। यस वर्ष हेम्जामा झन्डै 9000 मेट्रिक टन आलु उत्पादन भएको अनुमान गरिएको छ। हेम्जा र आसपास गाउँका 650 हेक्टरमा कृषकहरूले आलु खेती व्यावसायिक रूपमै गर्ने गरेका छन्। महोत्सव सम्पन्न गर्नका लागि करिब 27,35,000 खर्च लाग्ने अनुमान गरिएको महोत्सव आयोजक समितिका कोषाध्यक्ष महेन्द्र सिंह थापाले जानकारी दिनुभयो। हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने नाराका साथ सञ्चालन हुन लागेको आलु महोत्सव चैत 1 गते सम्पन्न हुनेछ। सगरमाथा टेलिभिजनका लागि कास्कीको हेम्जाबाट तुलसीराम सुवेदीको रिपोर्ट।